सूत्र स्पोर्ट्सको फिफा विश्वकप 2026 विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। फिफा विश्वकप अन्तर्गत आज समूह चरणका अन्तिम खेलहरू सम्पन्न हुँदैछन्। नेपाली समयअनुसार आज मध्यरातिदेखि भोलि बिहानसम्म सम्पन्न हुने खेलहरूले फिफा विश्वकपको समूह चरणको समीकरण पुरा गर्नेछ र 48 टिममध्ये 32 टिमले नकआउट चरणमा स्थान सुरक्षित गर्दा बाँकी 12 टिम घर फर्कनेछन्। विश्वकपमा आज जे, के र यल समूहका अन्तिम खेल हुँदा नेपाली समयअनुसार राति 2:45 बजेदेखि सुरु हुने खेलमा इङ्ल्यान्डले पनामा र क्रोएसियाले घानाको सामना गर्दैछन्। पहिलो खेलमा क्रोएसियालाई पराजित गरे पनि दोस्रो खेलमा घानासँग निराशाजनक बराबरीमा रोकिएको इङ्ल्यान्ड समूह विजेता बन्न अन्तिम खेलमा पानामालाई पराजित गर्ने लक्ष्यमा रहँदा दुई खेलमा एक जित र एक हार बेहोरेको क्रोएसिया तथा 4 अङ्क जोडेको घाना विरुद्ध प्रतिस्पर्धा गर्दा घानाको चुनौती पन्छाउँदै समूह उपविजेताका रूपमा नकआउट चरणमा पुग्ने लक्ष्यमा छ। खास गरेर यो समूहबाट इङ्ल्यान्ड र क्रोएसियालाई अघिल्लो चरण प्रवेश गर्ने टिम मानिए पनि पहिलो खेलमा नै क्रोएसिया इङ्ल्यान्डसँग फराकिलो अन्तरले पराजित हुन पुग्दा यो समूहको समीकरण रोचक बन्यो भने घानाले इङ्ल्यान्डलाई बराबरीमा रोक्नुका साथै पानामा विरुद्ध महत्त्वपूर्ण 3 अङ्क हासिल गरेपछि यति बेला इङ्ल्यान्डभन्दा पछाडि यो समूहको अङ्क तालिकामा घाना छ र घानाले बराबरी खेल्दाखेरि पनि क्रोएसिया उत्कृष्ट 3मा पर्न असफल भएको खण्डमा समूह चरणबाटै घर फर्कनु पर्ने हुनाले मोड्रिच नेतृत्वको क्रोएसियालाई यो खेलमा स्पष्ट जितको आवश्यकता छ भने घानालाई कम्तीमा बराबरीले पनि नकआउट चरणको यात्रा सुनिश्चित गर्ने हुनाले यो खेल निकै रोचक छ। त्यसैगरी यही समयमा सुरु हुने ह्यारी क्यान नेतृत्वको इङ्ल्यान्डले पानामाको सामना गर्दै गर्दा तुलनात्मक रूपमा यो समूहका सबै खेल हारेको पानामालाई पराजित गर्न इङ्ल्यान्डलाई खासै कठिनाई नहोला भन्ने आम समर्थकको अनुमान छ। अर्को खेलमा आज मध्यराति नै हुने अर्को खेलमा ग्रुप के का दुई टोली खास गरेर कोलम्बिया तथा पोर्चुगलको हाई भोल्टेज भिडन्त छ। त्यो किनभने आधुनिक फुटबलका महान सुपरस्टार क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगलले पहिलो खेलमा नै डिआर कङ्गोसँग निराशाजनक बराबरी खेलिसकेपछि भएको आलोचनाका बीचमा उज्बेकिस्तान विरुद्ध शानदार कमब्याक गर्दै जित निकालेर समूहको दोस्रो स्थानमा उक्लिए पनि सुरुवाती दुई खेलमा नै जित निकालेको कोलम्बिया 6 अङ्क जोडेर पोर्चुगललाई पछि पार्दै अङ्क तालिकाको शीर्ष स्थानमा छ। आज हुने खेलमा कोलम्बिया वा पोर्चुगल जो जित्छन् त्यसले समूह विजेताको रूपमा अन्तिम 32मा स्थान सुरक्षित गर्ने हुनाले आजको खेल दुवैका लागि निकै महत्त्वपूर्ण छ। उपाधि दावेदार मानिएको पोर्चुगललाई समूह चरणमै पराजित गर्न सके कोलम्बियाले पनि विश्व फुटबलमा हाम्रो उपस्थिति छ, आफ्नो उपस्थिति छ भनेर प्रमाणित गर्ने तथा क्रिस्टियानो रोनाल्डो जस्तो सम्मिलित सुपरस्टार सम्मिलित टिमलाई हराउन सके विश्व फुटबलमा फ्यान फलोइङदेखि लिएर धेरै कुराहरूमा अग्रता हासिल गर्ने हुनाले कोलम्बिया कम्तीमा बराबरी अन्यथा जितको लक्ष्यसहित नकआउट चरणमा स्थान सुरक्षित गर्ने लक्ष्यमा रहँदा सुरुवाती खेलमै पोर्चुगल जस्तो उपाधि दावेदारलाई बराबरीमा रोकेको डिआर कङ्गो पनि अन्तिम खेलमा एसियाली प्रतिद्वन्द्वी उज्बेकिस्तान विरुद्ध सहज जित हासिल गर्दै कम्तीमा उत्कृष्ट तेस्रो बनेर नकआउट यात्रा सुरु गर्ने लक्ष्यमा छ। यो समूहबाट कोलम्बिया र पोर्चुगललाई अघिल्लो चरण पुग्ने सम्भावित दावेदार मानिएकोमा अहिलेसम्मको नतिजा त्यही अनुसार रहे पनि क्रिस्टियानो रोनाल्डोको सुरुवाती खेल डिआर कङ्गोसँगको खेललाई लिएर आलोचना बढेपछि उनले उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै शानदार जित निकालेपछि I am back भनेर क्यामेरामा चिच्चाएको दृश्यले विश्वभरका फुटबल फ्यानहरूलाई तरङ्गित बनायो। एकातिर उनका कट्टर प्रतिद्वन्द्वी लियोनल मेस्सीले सुरुवाती खेलमा नै ह्याट्रिक र दोस्रो खेलमा 2 गोल गरेर 5 गोल गर्दै गोल्डेन बुट दौडमा अग्रस्थानमा रहँदा फ्रान्सका किलियन एम्बाप्पे, त्यसै गरी नर्वेका एर्लिङ हाल्यान्ड जस्ता स्टारहरूले सुरुवाती खेलमा नै विपक्षीहरूमाथि हाबी हुँदा सुरुवाती खेलमा चल्न नसकेका क्रिस्टियानो रोनाल्डोको खेललाई लिएर विश्वभरबाट आलोचना भएको थियो भने पोर्चुगिज मिडियाहरूले पनि यसको आलोचना गरेका थिए। त्यसै गरेर समूह चरणका अन्तिम खेलमा ग्रुप जेका 4 टोली खास गरेर साबिक विजेता अर्जेन्टिना, जोर्डन, अल्जेरिया र अस्ट्रिया आम्ने सामने हुँदैछन्। यो समूहबाट साबिक विजेता अर्जेन्टिनाले लियोनल मेस्सीको उत्कृष्ट फर्मको सहयोगमा एक खेल अगावै समूह विजेताका रूपमा नकआउट चरणमा स्थान सुरक्षित गरिसक्दा यही समूहबाट अस्ट्रिया र अल्जेरियाको नकआउट सम्भावना कायम छ। खास गरेर दुवै टिम अर्जेन्टिनासँग पराजित भए पनि जोर्डनलाई पराजित गर्दै 3-3 अङ्क जोडेका कारण आजको खेलमा जित निकाल्ने टोली उपविजेताका रूपमा अन्तिम 32मा पुग्नेछ। त्यसैगरी बराबरीको नतिजाले पनि दुवै टिमलाई, दुई टिममध्ये एक टिमलाई उपविजेताको रूपमा र अर्को टिमलाई उत्कृष्ट तेस्रोको रूपमा अन्तिम 32मा स्थान बनाउने सम्भावनाका बावजुद आजको खेलमा अस्ट्रिया र अल्जेरिया दुवै स्पष्ट जित निकाल्न चाहन्छन्। खास गरेर युरोपेली फुटबलमा पछिल्लो समय राम्रो फर्ममा देखिएको अस्ट्रेलिया र अफ्रिकन च्याम्पियन अल्जेरिया दुवै उत्कृष्ट डिफेन्स र आफ्नो चलायमान मिडफिल्डका कारण जुनसुकै बेला खेलको गतिलाई बदल्न सक्ने हुनाले यो खेलमा कसले जित निकाल्छ भनेर साँच्चीकै आकलन गर्न कठिन छ। त्यसैगरी साबिक विजेता अर्जेन्टिनाले एक खेल अगावै विजेताको रूपमा अन्तिम 32मा स्थान सुरक्षित गर्नुका साथै नवप्रवेशी केप भार्डेसँग अन्तिम 16का लागि भिडन्त समेत तय भइसकेको अवस्थामा आजको खेलमा सुपरस्टार लियोनल मेस्सीलाई नखेलाउने पनि प्रशस्त सम्भावना छ। त्यो किनभने जस्तो गैरातीकै म्याचमा फ्रान्स विरुद्ध नर्वेले आफ्ना मुख्य स्ट्राइकर एर्लिङ हाल्यान्डलाई मैदानमै नउतारेर सरप्राइज दियो। त्यो किनभने हामीलाई लागिरहेको थियो कि आधुनिक समयका दुईजना एकदम तीव्र गतिका उत्कृष्ट फरवार्डहरू किलियन एम्बाप्पे र आर्लिङ हाल्यान्डको प्रतिस्पर्धा निकै रोचक हुनेछ भनेर कल्पना गरिरहँदा नर्वेले आफ्ना मुख्य स्ट्राइकरलाई बेन्चमा राखेर सरप्राइज दियो। ठिक त्यसै गरी बढ्दो उमेर र उत्कृष्ट फर्मका कारण मेस्सीलाई सकेसम्म कम इन्जर्ड बनाउने अथवा मैदानमा मेस्सीको उपस्थिति बिना पनि खासै फरक नपर्ने, यो खेलमा अर्जेन्टिनाले हार्यो नै भने पनि गुमाउनु पर्ने अवस्था केही छैन। त्यो बाहेक नवप्रवेशी जोर्डनको त्यस्तो राम्रो सम्भावना पनि छैन। उसले सुरुवाती दुवै खेल गुमाएको छ र विश्वकपको जारी फर्म हेर्दाखेरि पनि जोर्डनले जित निकाल्ने सम्भावना अलिक कम देखिन्छ। भलै खेल हो, नतिजा जे पनि आउन सक्छ, तर अर्जेन्टिना र जोर्डनको तुलना गर्दा जोर्डन तुलनात्मक रूपमा कमजोर भएका कारण आजको खेलमा अर्जेन्टिनी प्रशिक्षकले लियोनल मेस्सीलाई बेन्चमा राखे भने जोर्डन र अर्जेन्टिना विरुद्धको प्रतिस्पर्धा अलि फिक्का हुन सक्छ। त्यो सँगै अर्को सम्भावना पनि छ। त्यो सम्भावना के हो भने यति बेला सुरुवाती दुई खेलबाट पहिलो खेलमा अल्जेरिया विरुद्ध ह्याट्रिक र दोस्रो खेलमा अस्ट्रिया विरुद्ध 2 गोल गरेका लियोनल मेसी गोल्डेन बुटको दौडमा 5 गोलसहित सबैभन्दा अग्रस्थानमा छन्। स्वाभाविक रूपमा कमजोर टिम विरुद्ध लियोनल मेसी जस्तो सुपरस्टार मैदानमा भए भने थप स्कोरको अपेक्षा स्वाभाविक रूपमा हुन्छ। अहिलेसम्म अर्जेन्टिनाले जितेका दुईवटै खेलमा लियोनल मेस्सीले मात्रै 5 गोल गरेका छन्। अर्जेन्टिनी स्टारबाट अन्य खेलाडीहरूले गोल गर्नुपर्ने अवस्थै आएको छैन। त्यसकारणले गोल्डेन बुट दौडलाई अझ अब्बल बनाउन र यति बेला सर्वकालीन रूपमा फिफा विश्वकपको इतिहासमा सबैभन्दा बढी गोल गर्ने खेलाडीको कीर्तिमान कायम गरिसकेका लियोनल मेस्सीले अब जति गोल गर्दै जान्छन् त्यो नयाँ नयाँ कीर्तिमान कायम हुँदै जाने तथा यता गोल्डेन बुटको दौड पनि रोचक हुने हुनाले लियोनल मेस्सी मैदानमा उत्रने सम्भावना पनि उत्तिकै छ। यदि त्यसो भयो भने लियोनल मेस्सीलाई मैदानमा हेर्न पाउनु हाम्रो पुस्ताका फुटबल प्रशंसकहरूको लागि सबैभन्दा महत्त्वपूर्ण क्षण हो। त्यसकारणले पनि जोर्डन विरुद्ध अर्जेन्टिनाको यो खेल पनि निकै बहुप्रतीक्षित छ। यो सँगै आजका समूह चरणका खेलहरू सकिएसँगै विश्वकपको ड्र पनि पुरा हुन्छ। अन्तिम 32मा पुग्ने टिमहरू टुङ्गो लाग्छन्, 12वटा बाहिरिने टिमको पनि टुङ्गो लाग्छ। खास गरेर समूह विजेता र उपविजेताका अलावा उत्कृष्ट तेस्रोका रूपमा सहभागी हुने 8 टोलीको टुङ्गो लागेसँगै विश्वकप यात्रा नकआउट चरणतर्फ अगाडि बढ्नेछ। पहिलो पटक 48 राष्ट्रले सहभागिता जनाएको विश्व फुटबलको यो सबैभन्दा ठुलो महाकुम्भमा क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगलले कोलम्बिया विरुद्ध कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ? खास गरेर सुरुवाती खेलमा बराबरी र दोस्रो खेलमा उत्कृष्ट कमब्याक गरेको पोर्चुगलले आफ्नो उपाधि भिडन्तलाई कायम राख्नको लागि, आफ्नो फर्मलाई कायम राख्नको लागि कम्तीमा क्रिस्टियानो रोनाल्डोबाट यो खेलमा महत्त्वपूर्ण स्कोर हुने अपेक्षा गरिएको छ। त्यसैगरी आधुनिक फुटबलका अर्का महानतम खेलाडी लियोनल मेसी सम्भवतः अन्तिम विश्वकप पनि हुन सक्छ यो। हुन त 2022मा पनि त्यही भनिन्थ्यो, जति बेला कतार विश्वकपमा लियोनल मेसीले आफ्नो देशलाई विश्वकप उपाधि दिलाए, त्यसपछि लियोनल मेसीले सन्यास लिन सक्ने चर्चा चले पनि यति बेला हामीले 2026को विश्वकपमा उनको जादुमय प्रदर्शन हेर्न पाइराखेका छौँ। तर पनि बढ्दो उमेरका कारण अर्को विश्वकपमा उपलब्ध नहुने सम्भावनाका कारण यो अन्तिम विश्वकप खेलिरहेका लियोनल मेसी नेतृत्वको अर्जेन्टिनालाई लियोनल मेसीको नेतृत्वमा मैदानमा खेलिरहेको त्यो क्षण हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला।